नमस्कार, कार्यक्रम परीक्षा सवालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका गतिविधि र परीक्षासँग सम्बन्धित सामग्रीहरू तपाईमा आज प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले गत चैत र वैशाख महिनामा गरेर 2 महिनाको अवधिमा करिब 10 लाख परीक्षार्थीको परीक्षा सम्पन्न गरेको छ। परीक्षालाई मर्यादित र गुणस्तरीय बनाउन यतिबेला राष्ट्रिय परीक्षा बोर्ड तल्लीन पनि छ। यसैगरी परीक्षालाई गुणस्तरीय र मर्यादित बनाउनका लागि बोर्डसँगै अन्य सरकार निकायहरूको पनि उत्तिकै भूमिका रहने गर्दछ। परीक्षा बोर्डले निर्देशन गरेका विभिन्न निर्देशिका र मापदण्ड अनुसार परीक्षा सञ्चालन गर्नका लागि विभिन्न केन्द्राध्यक्ष र केन्द्रहरूले त्यही अनुसार काम पनि गरिरहेका छन्। केन्द्राध्यक्षलाई परीक्षाको मियोको रूपमा पनि लिने गरिन्छ। यसै सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डले केन्द्राध्यक्षसँग अन्तर्क्रिया र परीक्षाको समीक्षा सम्पन्न गरेको छ। आजको अङ्कमा यसै विषयसँग सम्बन्धित सामग्री तपाईमा आज प्रस्तुत गर्नेछौँ। राष्ट्रिय परीक्षा बोर्डले 2080 चैत र 2081 वैशाख गरी 2 महिनाको अवधिमा करिब 10 लाख विद्यार्थीको परीक्षा लिएको छ। परीक्षा सञ्चालनपछि नतिजा प्रकाशनका लागि परीक्षक सम्परीक्षक कार्यशाला सञ्चालन गरी उत्तर पुस्तिका परीक्षण सम्परीक्षण सम्पन्न गरी परीक्षा सम्पन्न भएको 90 दिनभित्र नतिजा प्रकाशन गर्ने गरी तयारी गरिरहेको छ। विद्यालय तहमा सबैभन्दा महत्त्वपूर्ण परीक्षाका रूपमा लिइने कक्षा 10 र कक्षा 12 का विद्यार्थीहरूको बोर्डले परीक्षा लिएको हो। गत वैशाख 14 गतेदेखि 26 गतेसम्म भएको कक्षा 12 एसएलसीको परीक्षामा 4,91,497 परीक्षार्थीले 1526 परीक्षा केन्द्रबाट परीक्षा दिएका थिए भने गत चैत 15 गतेदेखि 27 गतेसम्म भएको कक्षा 10 एसईको परीक्षामा 4,75,134 विद्यार्थीले 2064 परीक्षा केन्द्र मार्फत परीक्षा दिएका थिए। तोकिएको गुणस्तर र मर्यादामा परीक्षा सञ्चालन गर्नु चुनौतीको विषय हो नै, अर्कोतर्फ यो संवेदनशील विषय पनि हो। परीक्षालाई निर्णयात्मक मूल्याङ्कनको मूल आधारका रूपमा लिइने हुँदा यसको कार्यान्वयनमा विशेष ध्यान दिने गरिन्छ। परीक्षालाई मर्यादित र गुणस्तरीय बनाउन परीक्षा केन्द्र र केन्द्राध्यक्षको ठूलो भूमिका हुने गर्दछ। यसै सन्दर्भमा बोर्डले केन्द्राध्यक्षहरूसँग अन्तर्क्रियासँगै परीक्षाको समीक्षा गरेको छ।
आगामी दिनमा जुन किसिमबाट अहिलेको परीक्षा सञ्चालन व्यवस्थापन, परीक्षा अगाडि गर्ने कार्यहरू, परीक्षाका व्यवस्थापनको कुरामा र परीक्षा पछि गर्ने कार्यहरूलाई पनि सुधार गर्नको लागि यो राष्ट्रिय परीक्षा बोर्डले सबै प्रदेश परीक्षा व्यवस्थापन कार्यालयहरूलाई निर्देशन दिएको हुनाले र त्यसपछि सबै प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र सबै प्रदेशका परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिहरूलाई समेत निर्देशन दिएको हुनाले त्यो अन्तर्गत नै यो कार्यक्रम भएको छ। तर यसको मुख्य उद्देश्य के हो त भने यसबाट जुन किसिमको समस्याहरू आएका छन्, जुन स्ट्रेन्थ राम्रा कामहरू छन्, ती कुराहरूलाई लिएर आगामी दिनको परीक्षालाई सुधार गर्नको लागि नै यो कार्यक्रमको आयोजना गरिएको।
परीक्षा बोर्डको निर्देशन बमोजिम परीक्षा सञ्चालनका समयमा विद्यालय र परीक्षा नियन्त्रण कार्यालय बीचमा समन्वय गर्ने काम बोर्डका प्रदेश शाखा कार्यालयहरूले गर्ने गर्दछन्। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने जिल्ला परीक्षा समन्वय समिति तथा स्थानीय तहसँग आवश्यक समन्वय गरी परीक्षा सञ्चालन गर्न सहजीकरण गर्ने जिम्मेवारी पनि कार्यालयहरूको हुने गर्दछ। परीक्षा सञ्चालनलाई व्यवस्थित गर्न बोर्ड मातहत प्रदेश परीक्षा व्यवस्थापन कार्यालय, शिक्षा समन्वय इकाइहरू रहेका छन्। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन यी निकायहरूको आआफ्नै भूमिका छ।
हामीले विभिन्न परीक्षार्थीहरूको सङ्ख्या अनि विद्यालयको भौतिक पूर्वाधार, त्यहाँको चाहिँ कतिको सम्पन्न छ, कक्षा कोठाहरू कस्ता छन् भन्ने हिसाबमा विद्यार्थी सङ्ख्याको अनुपात मिलाएर परीक्षा निर्धारणहरू जिल्ला परीक्षा समन्वय समिति मार्फत उहाँहरूले सिफारिस गरेको आधारमा परीक्षा केन्द्रहरू कायम गरेका छौँ र ती केन्द्रहरूमा विद्यार्थीहरूलाई पठाएर प्रश्नपत्रहरू चाहिँ हामीले एउटा सिस्टममा प्रश्नपत्रहरू पठाएर त्यो सिस्टममा प्रश्नपत्र गइसकेपछि केन्द्राध्यक्षहरूको आधिकारिक मोबाइलमा ओटिपी नम्बरहरू दिएर उहाँले ओटिपी नम्बरहरू प्राप्त गरिसकेपछि प्रश्नपत्रहरू डाउनलोड गरेर परीक्षा सञ्चालन गरेको अवस्था छ। परीक्षा वास्तवमा अब मूल्याङ्कनको एउटा अभिन्न अङ्ग हो भन्नु पर्यो होइन, समग्रतामा हेर्दा। र परीक्षाले एउटा विद्यार्थीको उपलब्धि मापन मात्र नभई समग्र विद्यालयको शैक्षिक गतिविधिको समेत गुणस्तरको समेत मापन गर्छ भनिन्छ। र यो एउटा चुनौतीपूर्ण नै छ, समस्या पनि छ। हामी कहाँ एकै खालका कक्षा कोठाहरू छैनन् विद्यालयमा, एकै किसिमको भौतिक पूर्वाधार छैन, भौगोलिक अवस्थाले भनौँ होइन, विद्यार्थीको अनुपातको हिसाबले फरक फरक ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर चुनौतीको बावजुद पनि हामीले एउटा राष्ट्रिय यो उद्देश्य, परीक्षाको उद्देश्य पुरा गर्नको लागि नीति नियमहरू बनाएर, कार्यविधिहरू बनाएर काम गरेको अवस्था चाहिँ छ।
परीक्षालाई व्यवस्थित बनाउन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला परीक्षा समन्वय समिति रहने गर्छ। यसैगरी कक्षा 10 र 12 को परीक्षा व्यवस्थापनको लागि शिक्षा विकास तथा समन्वय इकाइ पनि रहेको हुन्छ। इकाइले सङ्घ, प्रदेश र स्थानीय तह बीच समन्वयको काम गर्दै आएको छ।
जिल्लामा चाहिँ जिल्ला परीक्षा समन्वय समिति भन्ने छ, जुन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुन्छ। त्यसमा चाहिँ पहिला शिक्षा कार्यालय हुँदाखेरि त्यहाँको अधिकारी, अहिले शिक्षा विकास समन्वय इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुन्छ। र हामीले जनरली त्यहाँ गर्ने काम कक्षा 10 को त जनरली परीक्षा सञ्चालन नै हाम्रो जिम्मामा हुन्छ, किन प्रदेशबाट परीक्षा सञ्चालनको खर्च नै हामीलाई अख्तियारी आउँछ र हामीले सञ्चालन गर्ने हुन्छ। र 12 को हकमा चाहिँ परीक्षा सञ्चालन चाहिँ अरू सञ्चालन खर्चहरू परीक्षा राष्ट्रिय परीक्षा बोर्डको प्रदेश कार्यालयले अहिलेसम्म गरिरहेको अवस्था छ। र हामीले कक्षा 10 को चाहिँ परीक्षा केन्द्र निर्धारण अनि केन्द्राध्यक्षको नियुक्ति गर्ने र परीक्षा सञ्चालन यो सबै काम चाहिँ हामी गर्छौँ भने 12 को चाहिँ परीक्षा केन्द्र निर्धारण हामीले गर्छौँ, त्यस्तै केन्द्राध्यक्ष पनि हामीले नियुक्ति गर्छौँ र अनुगमनको पाटोहरू चाहिँ हामीले हेर्छौँ। त्यसरी चाहिँ परीक्षा सञ्चालन भइरहेछ।
जिल्ला परीक्षा समन्वय समिति भन्ने हुन्छ हाम्रो सिडिओ साहबको अध्यक्षतामा। कक्षा 12 को पनि त्यही हो, कक्षा 10 को पनि त्यही हो। त्यसलाई चाहिँ अलिकति सशक्त बनाउन र अलिकति अधिकार दिन पर्यो र अलिकति स्रोत साधन पनि दिन पर्यो। र अब यो राष्ट्रिय परीक्षा बोर्डको आफ्नो गभर्नेन्स बडी चाहिँ छैन जिल्लामा। जिल्लामा गभर्नेन्स बडी भनेकै जिल्ला शिक्षा कार्यालय, साबिकको जिल्ला शिक्षा कार्यालय भएको हुनाले यो जिल्ला शिक्षा कार्यालय मार्फत नै सबै परीक्षाका कामहरू गरियो र त्यही समितिलाई अलिकति सशक्त चुस्त दुरुस्त बनाइयो भने अझै प्रभावकारी, अझै म्यानेज गर्न सजिलो, सहज र सबै सरोकारवालाहरूलाई पनि नेटवर्कमा जोड्न सकिने हुन्छ र परीक्षालाई मर्यादित चुस्त दुरुस्त बनाउन पनि सहयोग पुग्छ।
परीक्षा सञ्चालन तथा व्यवस्थापनका सन्दर्भमा परीक्षा केन्द्रको आन्तरिक वातावरण तथा परीक्षा केन्द्र भन्दा बाहिर आसपासको वातावरणले परीक्षालाई शान्तिपूर्ण, मर्यादित तथा अनुशासित बनाउनमा दिशानिर्देश गर्छ। परीक्षार्थीले मनोवैज्ञानिक त्रास आसबाट मुक्त भई निर्धक्क ढङ्गबाट परीक्षामा सहभागी हुने वातावरण बनाउन केन्द्राध्यक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। केन्द्राध्यक्षलाई परीक्षा सञ्चालन गर्ने मुख्य मियको रूपमा लिइन्छ। कस्तो छ त कार्यक्रममा सहभागी केन्द्राध्यक्षहरूको अनुभव?
दुर्गम जिल्लामा सोलुखुम्बु लगायतको भौगोलिक दृष्टिकोणले पनि दुर्गम जिल्लाहरूमा परीक्षा समन्वय समिति जुन छ त्यसले नजिकका परीक्षाका केन्द्रहरूमा चाहिँ जति दिन परीक्षा चल्ने त्यति दिन अनुगमन गर्ने, त्यहाँको केन्द्राध्यक्षहरूलाई त्यो परीक्षामा भएको कुराहरूमा केन्द्रित गरेर एउटा निष्कर्ष निकालिन्छ, यसमा परिवर्तन हुनुपर्छ।
रामेछाप जिल्लाको पनि दुर्गम ठाउँमा दोर्मा सैलुङ गाउँपालिकाको यता यो पल्लो कुनामा पर्ने भएको हुनाले हामीलाई प्रश्नपत्र छापेका प्रश्नपत्र सुरक्षाको माध्यमबाट परीक्षा केन्द्रमा पुर्याउनलाई अति नै कठिनाई हुने गर्दथ्यो र अहिले भइरहेको जुन यो डिजिटल सिस्टम छ यो अत्यन्तै प्रभावकारी भएको महसुस हामीले गरेका छौँ।
केन्द्राध्यक्ष नै मुख्य हो त्यहाँ परीक्षा सञ्चालन गर्ने। उसले चाहिँ नुहाउनु भएन र आफू चाहिँ असाध्यै एक्टिभ ढङ्गले लाग्यो भने वास्तवमा सफल हुन्छ भन्ने कुरो लागिरहेछ। परीक्षा मर्यादित छ। हाम्रो दोलखा जिल्लामा विशेष त सबै सेक्टरबाट चाहिँ एकदम सहयोग छ।
डर देखाउनु होइन, तर त्यो केन्द्राध्यक्षलाई एउटा उत्साह होइन, के छ तपाईँहरूको समस्या, त्यो समस्या बुझ्दिन एकजना पनि कोही आउनुहुन्न। अनि यो राजनीतिले पनि धेरै प्रभाव पार्ने, एउटा नेताको मान्छे हो भनेर आउँछ, हामीलाई नै टोक्न आउँछ, होइन यो यसो गरिदिन पर्छ भनेर हामीले त्यो भोगेका छौँ, त्यो भोग्नेलाई थाहा हुन्छ।
परीक्षा मूल्याङ्कन पद्धतिमा परिवर्तन तथा परिमार्जनको लागि परीक्षा बोर्डले काम गरिरहेको छ।
आवश्यकताको सिद्धान्तका आधारमा मूल्याङ्कन विधि र प्रणालीमा सुधार गर्ने प्रयास पनि परीक्षा बोर्डले गर्दै आएको छ। परीक्षालाई समयानुकूल, अनुशासित, मर्यादित तथा व्यवस्थित रूपमा सम्पन्न गर्न बोर्डले आफ्नो तर्फबाट गर्दै आएका कार्य प्रशंसनीय छन्। बोर्डले अवलम्बन गरेका पद्धति र निर्देशनलाई केन्द्राध्यक्षहरूले पनि अनुसरण गर्दै आउनु भएको छ।
परीक्षाको अघिल्लो दिन त्यो सम्बन्धित विद्यालयका चाहिँ प्रधानाध्यापकहरू, त्यसपछि सरोकार राख्ने पक्षहरू जस्तो विद्यालय व्यवस्थापन समिति, स्थानीय बुद्धिजीवी, राजनीतिक दलका व्यक्तित्वहरूसँग बसेर चाहिँ एक डेढ घन्टा बैठक बसेर सुरक्षाकर्मीहरूको उपस्थितिमा सहित चाहिँ त्यहाँ बसेर चाहिँ हामीले परीक्षालाई कसरी मर्यादित बनाउने, यो जस्तो राष्ट्रिय परीक्षा बोर्डबाट दिएका चाहिँ निर्देशनहरू अथवा चाहिँ परीक्षालाई चाहिँ राम्रो बनाउन के कस्ता कामहरू गर्नुपर्छ भनेर हामी बैठक बस्छौँ र सोही मुताबिक सबैले आफ्नो जिम्मेवारी पुरा गरेर त्यो कामहरू गर्छौँ।
राष्ट्रिय परीक्षा बोर्डले निश्चित मापदण्डहरू तयार गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले जिल्लामा गएर 77वटै जिल्लामा गएर केन्द्राध्यक्षहरूलाई अभिमुखीकरण कार्यक्रम गर्छ। परीक्षा केन्द्र सञ्चालन गर्नका लागि केन्द्राध्यक्षहरूलाई केन्द्राध्यक्ष निर्देशिकाहरू उपलब्ध गराएको हुन्छ। त्यो निर्देशिकाका आधारमा रहेर त्यसको परिधिभित्र रहेर र आवश्यक अवस्थामा आफ्नै स्वविवेकले पनि निश्चित नीति नियमहरू सञ्चालन गरेर परीक्षालाई व्यवस्थित बनाउने प्रयास मैले गरिराखेको छु।
जिल्ला परीक्षा समन्वय समिति, स्थानीय तह र बोर्डका कार्यालयहरूले परीक्षाको अनुगमन र सुपरिवेक्षण गर्न सक्ने व्यवस्था गरिएको छ। परीक्षा अनुगमनका क्रममा केही अमिल्दा गतिविधिहरू पनि देख्न पाइन्छ। यस्ता गतिविधि नियन्त्रणका लागि सीसीटीभीबाट निगरानीदेखि अनुगमनका लागि वितरण गरिएका अनुमति पत्र रद्द गर्ने सम्मका काम गरिएको छ। यस्ता गतिविधि नियन्त्रणमा केन्द्राध्यक्षको भूमिका कस्तो रहन्छ त?
पक्कै पनि केन्द्राध्यक्ष भनेको राष्ट्रिय परीक्षा बोर्डको प्रतिनिधिको रूपमा चाहिँ फिल्डमा खटिने एउटा प्रतिनिधि पात्र हो र वास्तविक राष्ट्रिय परीक्षा बोर्ड र चाहिँ नेपाल सरकारले लगाएको एउटा काम वास्तवमा गर्ने चाहिँ केन्द्राध्यक्षले हो र सम्पूर्ण जिम्मेवारी एउटा नीतिगत हिसाबले उहाँहरूले भए पनि फिल्डमा कार्यगत हिसाबले र कार्यान्वयन जिम्मेवारी हाम्रो हुँदै गर्दाखेरि हामी अलिकति बढी संयमित हुनुपर्ने देखिन्छ। त्यही भएर मैले एउटा जिम्मेवार पक्षको रूपमा केन्द्राध्यक्षलाई लिने गर्छु। त्यसपछि केन्द्राध्यक्षलाई र निरीक्षकलाई पछाडिबाट सपोर्ट गर्ने ब्याक फोर्स भनेको त स्थानीय तह हुन्छ, वडा समिति, शिक्षा समिति हुन्छ, विद्यालयकै विद्यालय व्यवस्थापन समिति हुन्छ, एउटा पिटिए चाहिँ हुन्छ। यो सबै संयन्त्रहरू पछाडि रहन्छन्। उहाँहरूले हामीलाई हौसला दिने हो र समस्या परेको खण्डमा एउटा समन्वय गरेर त्यो समस्यालाई समाधान गरिदिने पाटोमा उहाँहरू हुनुहुन्छ भने वास्तविक फिल्डमा खटिने हामी हो, संयमित बढी चाहिँ हामी नै हुनुपर्छ जस्तो लाग्छ।
परीक्षा सञ्चालन गर्दाखेरि अब जुन एउटा कार्यभार तोकिएको हुन्छ त्यो महत्त्वपूर्ण कार्यभार नै हो कि सम्पूर्ण जिम्मेवारीको साथ त्यो काम गर्नुपर्ने, सबै नर्म्स जुन एउटा इथिक्सलाई पनि ध्यान दिँदै परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ आफूलाई एउटा नयाँ आफ्नो जीवनमा त्यो काम पाएको हुँदाखेरि त्यसको एउटा राम्रै एउटा अनुभव छ र हामीले राम्रोसँग सञ्चालन गरेका छौँ। किनकि हामीले परीक्षा सञ्चालन गर्दाखेरि अलरेडी हामी विद्यालयमा पनि अलरेडी एउटा समिति खडा गरेका हुन्छौँ परीक्षा समिति भनेर। त्यसकारण त्यहाँबाट परीक्षाको मिति तोक्ने बित्तिकै हामीले आफ्नो तरिकाले विद्यालयमा आउने दिनमा परीक्षा कसरी सञ्चालन गर्ने कुरा हामीले आफैले त्यो तयारी गरेका हुन्छौँ। जसकारण हामीसँग त्यो परीक्षा नियमित समयमा नियमित ढङ्गले सही ढङ्गले भइरहेको हुन्छ। मात्र परीक्षाले मर्यादित गरेर हुँदैन कि बच्चाको पढाइ कतिको मर्यादित भइरहेछ, उसको समयमा कोर्स सक्यो कि सकिएन, यसको पनि हामीले अनुगमन गर्ने हो भने परीक्षा अटोमेटिक त्यो मर्यादित हुन जान्छ। मात्र परीक्षामा कडाइ गरेर त्यो चाहिँ मर्यादित हुने कुरो होइन।
परीक्षा विद्यार्थीको उपलब्धि मापन गर्ने एक सहज, प्रचलित एवं भरपर्दो माध्यम हो। हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म सबैतिर एकै समयमा परीक्षा सञ्चालन गर्नु आफैमा चुनौतीपूर्ण छ। यी चुनौतीलाई चिर्दै अगाडि बढेको परीक्षा बोर्डले पछिल्लो समय सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने गरेको छ। बोर्डले परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि अनलाइनबाट प्रश्नपत्र सम्बन्धित परीक्षा केन्द्रमा पठाउने गरेको छ। यसले साधन र स्रोतको बचत गरेको छ भने विश्वसनीयता पनि बढाएको छ।
राष्ट्रिय परीक्षा बोर्डले जुन प्रविधिमा लाई चाहिँ अधिकतम प्रयोग गरिकन डिजिटलाइज सिस्टमलाई चाहिँ प्राथमिकतामा राखिकन जुन कार्यहरू अगाडि बढाएको छ, त्यसले चाहिँ हामीलाई धेरै कुरामा सहजीकरण र चाहिँ कस्तो भने परीक्षालाई मर्यादित बनाउनको लागि चाहिँ सहज बनाएको छ। विगत हेरिकन प्रश्नपत्र लगायतका कुराहरू जुन छन् यिनीहरूलाई चाहिँ ओटिपी सिस्टम समेतको व्यवस्था डेभलप गरिकन चाहिँ त्यो प्रश्नपत्रहरू सम्बन्धित केन्द्रमा नै प्रिन्ट सकिने जुन व्यवस्थाका कुराहरू छन्, यी कुराहरूले परीक्षाको गोपनीयतासँगै यसलाई सहज भन्नाले प्रश्नपत्रहरू चाहिँ सम्बन्धित केन्द्रमा नै छाप्न पाउनु भनेको चाहिँ अगाडिदेखि नै त्यो भौतिक पत्रहरू नलिएर आइकन त्यसका लागि धेरै गाह्रो पनि हुन्थ्यो, परीक्षा बोर्डलाई नै गाह्रो हुन्थ्यो होला, हामीलाई पनि गाह्रो हुन्थ्यो, तर त्यही केन्द्रमै प्रिन्ट गर्न सक्ने व्यवस्था चाहिँ सहज नै भयो।
परीक्षालाई प्रतिस्पर्धाको रूपमा लिनु राम्रो हो, तर अनियमितताबाटै भए पनि प्रतिस्पर्धामा अब्बल बन्नुपर्छ भन्ने मान्यताले परीक्षालाई अमर्यादित बनाउँदै लगेको पाइन्छ। परीक्षाका अमर्यादित र असङ्गतका पाटा पक्षलाई निषेध र नियन्त्रण गरी परीक्षाको गरिमा, विश्वास र मर्यादा बढाउन थप पहलको खाँचो छ। सुरक्षाकर्मी परिचालन नै नगरी परीक्षा सञ्चालन गर्ने वातावरण बनाउन सके परीक्षाको थप मर्यादा बढ्ने देखिन्छ।
कुनै पनि परीक्षा केन्द्रमा प्रहरीको उपस्थिति नै नहोस्, प्रहरी साक्षीको रूपमा नचाहियोस्, त्यति विश्वासिलो परीक्षा प्रणाली होस्। हामी त अझ भएन सशस्त्र पनि ल्याऊ, हतियार तेर्स्याएर बस, के देखाउनुहुन्छ? हामीले इन्टरनेसनल सोसाइटीलाई के देखाउँछौँ कि त्यहाँ के पुलिसको उपस्थिति आवश्यक हो? मेरो एउटा जिज्ञासा यहाँहरूसँग, हामी के चाहन्छौँ त्यो इक्जाम पुलिस बेगरको इक्जाम होस्, ट्रस्टी इक्जाम होस्, त्यहाँ पुलिस जानै नपरोस्, यस्तो हामी चाहिँ त्यो चाहन्छौँ। स्टेटले त्यो मार्क्स, क्वालिटीले त्यो मार्क्स, क्वालिटी एजुकेसन भनेको त्यो होला जस्तो लाग्छ मेरो विचारमा। त्यस कारण चाहिँ हामी यहाँहरूसँग सबै हाम्रा गुरुवर्गहरू हुनुहुन्छ, यहाँहरूको स्टुडेन्ट हो हामी, होइन? हामीलाई इन्भाइट, त्यहाँ प्रहरी जानै नपरोस्, त्यति विश्वासिलो इक्जाम होस्।
समग्र शिक्षाको गुणस्तर मापन र निर्धारण गर्ने माध्यम परीक्षा नै हो। तसर्थ परीक्षाको सुधार, सुदृढीकरण र सबलीकरण आजको आवश्यकता पनि हो। परीक्षा सुधारको सुरुवात सैद्धान्तिक स्पष्टताबाट गरिनुपर्छ। परीक्षा केन्द्र र केन्द्राध्यक्ष चयनको विषय मात्रै होइन, होम सेन्टर राख्ने वा नराख्ने, मूल्याङ्कनमा लगानी बढाउने वा नबढाउने भन्ने विषयले पनि परीक्षाको मर्यादा र गुणस्तरमा प्रभाव पार्दछ।
हामीले कक्षा 10 को हकमा चाहिँ स्थानीयलाई हामीले परिपत्र गऱ्यौँ। त्यो किसिमले उहाँहरूले यहाँ त्यो स्कुलमा नर्सिङ कार्यक्रम पनि हाम्रो सञ्चालनहरू छ। प्रायः जसो धेरै ठाउँमा उहाँहरूले त्यो हेल्थ डेस्क राखिदिनु भयो, नर्ससहित राखिदिनु भयो। केही समस्या भयो भने त्यसले सहयोग गर्ने रहेछ। अब त्यसलाई पनि हामी अब नर्म्स बनाउँदाखेरि केही त्यसमा पनि अब केही सुविधाहरू केन्द्रलाई दिने कि भन्ने कुरा एकपल्ट सोध्नुपर्छ होला। त्यो पनि मूल्याङ्कनको लगानी हामीले अब बढाउनुपर्छ। मूल्याङ्कनको लगानी नबढाएर हामीले मूल्याङ्कनलाई व्यवस्थित गर्न सक्दैनौँ। त्यसको लागि क्षमता विकासको तालिम पनि दिनु पर्यो र मूल्याङ्कनको लागि खर्च पनि अब इन्भेस्टमेन्ट त्यो लगानी पनि आवश्यक हुन्छ, त्यो लगानी पनि हामीले गर्नुपर्छ।
देश विकासका निम्ति शिक्षा पूर्वाधारको पनि पूर्वाधार मानिन्छ। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गरी असल, योग्य, सक्षम, प्रतिस्पर्धी र उत्पादनमूलक जनशक्ति तयार गर्दछ। राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक र पूर्वाधार विकासका लागि त्यस्तो जनशक्तिको योगदान महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण जनशक्ति तयार गर्नका लागि मूल्याङ्कन पद्धतिको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। जिल्ला परीक्षा समन्वय समितिले आफ्नो कार्यक्षेत्रका परीक्षा केन्द्रहरूमा पुगेर वास्तविक अनुगमन गर्नुपर्ने, केन्द्राध्यक्षले आफ्नो जिम्मेवारी पूरा गरेमा परीक्षा स्वतः मर्यादित हुने सुझाव सहभागी केन्द्राध्यक्षले दिनुभएको छ। यसका साथै परीक्षालाई मर्यादित बनाउन अभिभावक र विद्यार्थीको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
सरसर्ती हेर्दाखेरि केन्द्राध्यक्ष नै सबै चिज हो भन्ने देखिन्छ, तथापि पनि त्यसको हिडन पार्टको रूपमा चाहिँ स्थानीय सरकार, त्यहाँको बुद्धिजीवीहरू, अभिभावकहरूको चेतना, यी कुराहरूले वास्तवमा परीक्षाको वातावरणहरूमा प्रत्यक्ष असर पारिरहेको हुन्छ। जुन कुरा हेर्दा देखिँदाखेरि केन्द्राध्यक्षको मात्रै देखिन्छ, तथापि ती पाटाहरूले, ती कुराहरूले चाहिँ परीक्षाको समग्र व्यवस्थापन सञ्चालनमा पनि प्रभाव पारेको हुन्छ। केन्द्राध्यक्षहरूलाई निर्देशित गर्ने कुराहरूदेखि लिएर उसलाई चाहिँ प्रभावमा पार्ने कुराहरू पनि त्यहाँको समाज, त्यहाँका अभिभावकहरूको चेतना, बुद्धिजीवीहरूको एउटा परीक्षा सञ्चालनका लागि हुने योगदान, ती कुराहरूले प्रभाव पारेको म देख्छु।
अभिभावकदेखि लिएर स्थानीय सरकारदेखि लिएर सरोकारवाला सबैको भूमिकाको आवश्यकता छ। यहाँसम्म कि घरमा चर्चा चल्दाखेरि पनि बुवा आमाले पनि परीक्षामा यस्तो गर्नु हुँदैन भनेको पनि चर्चा चलाउनु पनि एक प्रकारको त्यसको भूमिका नै उहाँको। त्यसैले सबै ठाउँबाट प्रत्येक व्यक्तिले परीक्षाको बारेमा चाहिँ कस्तो हुनुपर्छ भन्ने चर्चा गर्नु नै आफैमा चाहिँ त्यो उहाँको भूमिका हुन जान्छ।
शिक्षा ऐन चाहिँ ड्राफ्टकै रूपमा बसिरहनु होइन, जुन सङ्घीय शिक्षा ऐन लागू हुनको लागि चाहिँ धेरै कसरत गर्दै गर्दाखेरि पनि यो सफल भइराखेको छैन। जुन 26 सालतिरको चाहिँ ऐन छ, त्यो ऐनको आधारमा चाहिँ अहिलेसम्म चाहिँ शिक्षा नीति र प्रणालीहरू सञ्चालनमा आइरहेका छन् र अब त्यहाँभित्र जाँदै गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले विविध नियमहरूलाई चाहिँ भनौँ न अलि तन्दुरुस्त बनाइकन अगाडि लाँदै गर्दाखेरि परीक्षा राम्रो हुन्छ।
परीक्षा बोर्डले कक्षा 10 एसईई एवं कक्षा 11 र 12 एसएलसीई को परीक्षा सम्बन्धी कार्यहरू गर्ने गर्दछ। विद्यार्थी मूल्याङ्कन, परीक्षा सञ्चालन, व्यवस्थापन, अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धी कार्यविधि अनुसार बोर्डले काम गर्दै आएको छ। परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना गर्नुपर्ने, क्षमता विकास र मूल्याङ्कनको लागि लगानी बढाउनुपर्ने, परीक्षा केन्द्रहरूमा पुगेर वास्तविक अनुगमन गर्नुपर्ने सुझावहरू आएका छन्। ती सुझावलाई बोर्डले कसरी लिएको छ त?
धेरैजसो केन्द्रमा परीक्षा निकै व्यवस्थित र मर्यादित रूपले सञ्चालन भएको छ। यहाँ केन्द्राध्यक्षहरू धेरै पहिलादेखि कार्यक्रम सञ्चालन गरेका, परीक्षा केन्द्र सञ्चालन गरेका, पठन पाठनलाई राम्रो बनाउनु भएका शिक्षक साथीहरू, दुर्गमदेखि सुगमसम्मका, विशेष गरी सोलुखुम्बुका शिक्षक साथीहरू पनि आउनु भएको छ, प्रधान अध्यापकज्यूहरू आउनु भएको छ। उहाँहरूबाट चाहिँ फिडब्याक के छ भने कतिपय सन्दर्भमा जो जुन किसिमले अहिले जुन परीक्षाको लागि अनुगमन गर्ने कुराहरू छ, केही कुराहरू अनुगमनमा एउटै हिसाबबाट सकेसम्म बढ्ता अनुगमन गयो भने केन्द्राध्यक्षलाई इन्करेज हुन्छ हामीलाई नै भन्ने खालको कुराहरू ल्याउनु भयो। त्यो पार्टलाई अलिकति चाहिँ राष्ट्रिय परीक्षा बोर्डले ध्यान दिनुपर्ने कुराहरू देखियो। तर यो परीक्षा सञ्चालनमा जुन अनलाइन प्रश्नपत्रहरू गएको छ यसैलाई नै कन्टिन्यू गर्नुपर्छ, तर चाहिँ यसलाई अलिकति व्यवस्थापकीय पाटोमा सुधार गर्नुपर्छ भन्ने खालको कुराहरू आएको छ। र अरू चाहिँ विशेष गरी हामीले यो बाहिरबाट केन्द्रहरूमा जुन हिसाबबाट यो प्रहरीहरू, सुरक्षा निकायहरू राखेर परीक्षा सञ्चालन गर्ने प्रक्रिया छ, यो शिक्षाको क्षेत्रमा योभन्दा पनि विद्यालयहरू सेल्फ आफै चाहिँ त्यो परीक्षालाई मर्यादित बनाउनेतर्फ आफै यो कुनै किसिमको चाहिँ यो सुरक्षा निकाय नचाहिने किसिमको वातावरण बनाउनुपर्छ भन्ने कुरा पनि उहाँहरूबाट आउनुभयो। यसको एकदमै सकारात्मक कुरो हो, किनभनेदेखि हामीले यो सन्दर्भमा कतिपय सन्दर्भमा चाहिँ विद्यालयले सेल्फ रियलाइजेसन गरेर त्यो खालको वातावरण बनाउन चाह्यो भने धेरै राम्रो राम्रो चाहिँ हुन्छ। र केही केही जिल्लाहरूमा केही केही केन्द्रहरूको कारणले धेरै ठाउँहरूको यो शिक्षाको सन्दर्भमा, परीक्षा व्यवस्थापनको सन्दर्भमा क्वेसन्स उठ्यो, तर त्यस्तो खालको क्वेसन उठाउनु पर्ने कुराहरू छैन। केही केही ठाउँहरूमा जहाँ जहाँ त्यस्तो खालको एउटा कसैले गलत कामहरू गर्ने कोसिस गरेको छ, त्यस्ता ठाउँहरूलाई हामीले आगामी दिनमा चाहिँ कुनै केन्द्र नदिने अथवा त्यस्ता व्यक्तिहरूलाई इन्भल्भ नगराउने र यी खालका कामहरू गऱ्यौँ भने एकदमै हामीले जुन किसिमको जुन लाइनबाट हामी अगाडि बढेका छौँ यो यस हिसाबबाट हामी चाहिँ सफल राम्रो गर्न सक्छौँ भन्ने छ। अर्को कुरा के छ भने यो परीक्षालाई मर्यादित बनाउने किसिमको कुरामा प्रश्नपत्र निर्माणदेखि लिएर परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षणसम्मका हरेक कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। र यसको लागि विशेष गरी शिक्षण सिकाइ प्रक्रियामा परीक्षा सञ्चालन व्यवस्थापन मात्रै भएन, क्लासरुमभित्रको शिक्षण सिकाइ पनि राम्रो हुनुपर्छ। त्यसो भएर परीक्षा मात्रै होइन, अरू सिस्टमले नै एउटा सहकार्य चाहिँ गर्नुपर्छ र सिस्टममा नै आम सुधार हुनुपर्छ भन्ने उहाँहरूको दृष्टिकोण छ। त्यसो भएर पनि उहाँहरूले अरू अभिभावकलाई, विद्यालय र केन्द्रदेखि सबैको चाहिँ जस जसले जुन किसिमको जिम्मेवारी चाहिँ छ जसको सबैले आफ्नो जिम्मेवारी पुरा गर्न सक्यौँ भने हामीले यसलाई व्यवस्थित गर्न सक्छौँ भन्ने विषय पनि यस्तो सुझाव आएको छ। ती उहाँहरूले दिएका चाहिँ जुन सुझावहरू छन् ती सुझावहरूलाई हामीले मनन गरेर अगाडि जानुपर्छ।
परीक्षालाई शिक्षक, विद्यार्थी, अभिभावक र जो कोहीका लागि पनि अतिरञ्जित विषय बनाउनु हुँदैन। अमर्यादित र असङ्गत परीक्षाले समग्र शैक्षिक प्रणालीलाई नकारात्मक असर पार्छ। त्यसकारण स्वच्छ, सहज, मर्यादित र गुणस्तरीय परीक्षाका लागि सबैले हातेमालो गर्नु आवश्यक छ। दर्शकवृन्द, परीक्षालाई मर्यादित र अनुशासित बनाउनका लागि परीक्षा केन्द्रको आन्तरिक र बाह्य वातावरणले पनि दिशानिर्देश गर्दछ। अर्कोतर्फ परीक्षालाई व्यवस्थित बनाउनका लागि विद्यार्थी, अभिभावक, शिक्षक सबैको उत्तिकै भूमिका रहने गर्दछ। परीक्षालाई विद्यार्थी, अभिभावक, शिक्षक वा सरोकारवाला निकायहरूले अतिरञ्जित रूपमा पनि लिनु हुँदैन र अतिरञ्जित पनि गर्नु हुँदैन। परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन सबैले हातेमालो गर्नुपर्ने आवश्यकता छ। हवस् त, आजका लागि कार्यक्रम परीक्षा सवालको अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।